हेलो एभ्रिवान, कास्की जिल्लाको एकदम सुपरिचित ठाउँ जुन चाहिँ सेती नदीको किनारमा अवस्थित एकदम सुन्दर बजार हेम्जाबाट आजको हाम्रो भिडियो स्टार्ट भइसकेको छ। र सर्वप्रथम यहाँहरूलाई भिडियो स्टार्ट हुँदै गर्दा आजको भिडियोको विषयमा भन्न चाहन्छु। आजको भिडियो हाम्रो एकदम इन्ट्रेस्टिङ हुनेवाला छ, जानकारी युक्त हुनेवाला छ र यहाँहरूलाई एकदम रमणीय ठाउँ देखाउने उद्देश्यका साथमा स्टार्ट भएको छ। किन भन्दाखेरि आजको हाम्रो यात्रा नेपालको राजधानी त नभनौँ, नेपालको पर्यटकीय राजधानी पोखरासम्म चाहिँ यहाँलाई सेती नदीको किनारै किनार हामी पोखरासम्मको यात्रा गराउनेछौँ। र साथमा हामीले यो भिडियो यो हेम्जाबाट चाहिँ किन स्टार्ट गऱ्यौँ भन्दाखेरि यो जुन तपाईँहरूले पृष्ठभूमिमा देखिरहनु भएको छ, यो दायाँपट्टि 3 लेन र बायाँपट्टि 3 लेन, यो 6 लेनको बाटो चाहिँ यो अन्तर्राष्ट्रिय स्तरको बाटो, यति रमाइलो बाटो नेपालभित्रै जुन बागलुङबाट पोखरा आउजाउ गर्ने साथीहरूको लागि एकदम परिचित ठाउँ नै हो यो। हुन चाहिँ यो एकदम उत्कृष्ट रोडको सिन देखाउँदै यही रोडको विषयमा जानकारी लिँदै र नयाँ ठाउँ चिनाउँदै हाम्रो यात्रा पोखराको एकदम बिच सेन्टर पोइन्टसम्म यहाँलाई सेती नदीको किनारै किनार हामी यात्रा गर्दै लानेछौँ। र आजको भ्यू हामीले सिर्जना चोक सम्म पोखरामा जुन आकाशे पुल भनिन्छ नेपाली भाषामा, फ्लाइओभर ब्रिज छ, त्यहाँसम्मको आजको भ्यू रहनेछ। र साथमा चाहिँ हामी यो एकदम ब्युटिफुल रोड देखिसके पछाडि हामी यसैको विषयमा हामी कुरा सुरु गर्दैछौँ। र तपाईँहरू नेपालभित्र कहाँबाट हेर्दै हुनुहुन्छ, यो रोडसँग तपाईँहरूको पनि कनेक्सन हुनेछ, कुन अर्थमा हुनेछ एकैछिनमा भिडियोमा तपाईँहरूले हेर्दै जानुभयो भने थाहा पाउनुहुनेछ। र सर्वप्रथम हामी सुरु गर्दैछौँ पोखराको एमडीदेखि घट्टे खोलासम्म टोटल 12 किलोमिटरको लामो यो 6 लेन रोड अन्तर्गत हामीले आज पोखरा हेम्जा मिलन चोकबाट चाहिँ यता पोखरासम्मको लाइभ र लेटेस्ट अपडेट रोडको भ्यू देखाउँदै हामी अगाडि बढ्दैछौँ। एमडीदेखि घट्टेखोलासम्मको 12 किलोमिटर सडक 6 लेन बन्ने यो सडक चाहिँ पहिला पोखरा बागलुङ राजमार्ग अन्तर्गतको खण्डमा पर्ने थियो। पोखराबाट बागलुङ जाने साथीहरू र बागलुङ तर्फबाट पोखरा आउने मुख्य हाइवे रहेको यो अन्तर्गतको बाटो चाहिँ तपाईँहरूलाई भन्न चाहन्छु, यो मध्य पहाडी लोकमार्ग अन्तर्गत आउनेछ। मध्य पहाडी लोकमार्ग भनेको तपाईँलाई जुन तराई जिल्लालाई कन्टिन्यू बेडमा जोड्ने चाहिँ जुन यो महेन्द्र राजमार्ग छ, त्यसको विकल्पमा चाहिँ पहाडै पहाड पूर्व नेपालको एकदम पूर्वी बिन्दु जुन चाहिँ यो तपाईँको पाँचथर जिल्लाको चियो भन्ज्याङदेखि पहाडै पहाड जिल्लालाई समेट्दै एउटा नयाँ लामो पूर्वदेखि पश्चिम जोड्ने टोटल 1765 किलोमिटर लामो मध्य पहाडी लोकमार्ग जुन चाहिँ सुदूरपश्चिममा बैतडी जिल्लाको झुलाघाटसम्म गएर अन्त्य हुनेछ, त्यही रोडको एक खण्डको रूपमा यो बिचमा यो हामीले यसले यात्रा गरिरहेको एरिया हो भने आज हामी मध्य पहाडी लोकमार्गको विषयमा गफ गर्दै आज हामी पोखरा तपाईँहरूलाई लिएर जाँदैछौँ। र भन्न चाहन्छौँ मध्य पहाडी लोकमार्ग भनेको चाहिँ पूर्वदेखि पश्चिमसम्म जोड्ने पहाडै पहाड जाने बाटो मैले यहाँलाई भनिहालेँ। त्यसमध्येमा 1000 किलोमिटर चाहिँ अलरेडी भइसकेका जुन अहिले हामीले देखाइरहेका छौँ, जुन यो अलिकति खण्ड चाहिँ पोखरा बागलुङ बिचको खण्ड जस्तै 1000 किलोमिटर चाहिँ अलरेडी बनेका रोडलाई स्तरोन्नति गर्ने र 756 किलोमिटर चाहिँ नयाँ ट्र्याक खोलेर एउटै लामो बिन्दुमा चाहिँ पूर्वदेखि पश्चिम जोड्ने चाहिँ तपाईँको मध्य पहाडी लोकमार्ग चाहिँ अहिले धमाधम बन्दैछ भने यो चाहिँ मध्य पहाडी लोकमार्गहरू तपाईँ हामीहरूकै ठाउँहरू हुँदै पूर्वदेखि पश्चिम जानेछ। कुन कुन ठाउँ हुँदै जानेछ भन्दाखेरि मध्य पहाडी लोकमार्गले पूर्वको पाँचथर, तेह्रथुम, यो बिचमा पर्ने हामी ठाउँहरूको पनि नाम भन्नेछौँ। यो ठाउँहरूको नाम उच्चारणमा केही गडबडी भएमा चाहिँ माफ गरिदिनु होला। तपाईँहरूकै स्थानीय ठाउँहरू हुँदै कुन कुन ठाउँ यो पूर्वदेखि पश्चिम पुग्नेछन्, हामी कन्टिन्यू यो मुख्य मुख्य ठाउँहरूको चाहिँ नाम पनि यहाँ भन्न चाहन्छौँ। हामी गफ गर्दा गर्दै सेती नदी यहाँहरूले देख्न सक्नुहुनेछ। लेफ्टपट्टि साइडमा चाहिँ सेती नदीको किनारै किनार यो अलिकति बिचको ठाउँ सडक स्तरोन्नतिको काम हुँदैछ। हामी पोखरातर्फको यात्रामा छौँ साथीहरू। पृष्ठभूमिमा तपाईँहरूले सेती नदी र पोखरा इन्ट्रीको सिटी प्रवेश नहुनुन्जेल हामी यो मध्य पहाडी लोकमार्ग जुन सोही खण्ड सोही मार्गको जसलाई चाहिँ पुष्पलाल मार्ग भनेर नामाकरण गरिएको छ, सोही राजमार्गको एउटा सानो खण्ड हो यो। र यसको विषयमा चाहिँ हामी कुन कुन ठाउँ भएर यो मध्य पहाडी लोकमार्गको डिजाइन गरिएको छ र काम सुरु भएको छ भन्दाखेरि पहिला म जिल्लाको नाम भन्नेछु, साथीहरूले गल्ती भएमा सोचाइदिनु होला र तपाईँहरूको स्थानीय ठाउँहरूको नाम पनि यो रोडले कता कता छुनेछ भन्ने विषयमा मैले भन्नेछु। चाहिँ तपाईँको पूर्वमा पाँचथर, तेह्रथुम, धनकुटा हुँदै भोजपुर, खोटाङ, ओखलढुङ्गा, उदयपुर, सिन्धुली, काभ्रे र सिन्धुपाल्चोक जिल्ला हुँदै र त्यसपछि नुवाकोट, धादिङ, गोर्खा, लमजुङ, कास्की, पर्वत, बागलुङ, रुकुम, जाजरकोट, दैलेख, अछाम, डोटी, डडेलधुरा, बैतडी यति जिल्लालाई चाहिँ टोटल मैले कतिवटा जिल्ला भने 24वटा जिल्लालाई चाहिँ यो राजमार्गले जोड्नेछ। नेपालको एकदम के भनिन्छ त्यो के अरे गौरवमय आयोजना होइन, पहाडै पहाड जिल्लालाई जोडेर चाहिँ एउटा नयाँ रुटको विस्तार हुँदैछ। जसमध्येमा चाहिँ मैले तपाईँहरूलाई सुरुबाटै भन्न चाहेँ, यसले चाहिँ कुन कुन स्थानीय ठाउँहरूलाई जोड्दैछ भन्दाखेरि पूर्वाञ्चल जिल्लामा चाहिँ चियोभन्ज्याङ, च्याङ थपु, ओयाम, थर्पु, गणेशचोक, गोपेटार हुँदै जोरसाल, तमोर नदी, संक्रान्ति बजार, म्याङलुङ, बसन्तपुर, हिले, लेगुवाघाट, भोजपुर, दिक्तेल हुँदै हलेसी, हिलेपानी, टोक्सेलघाट, घुर्मी हुँदै यो बाटो चाहिँ मध्यमाञ्चल विकास क्षेत्र, पहिलेको मध्यमाञ्चल विकास क्षेत्रमा प्रवेश गर्नेछ। मध्यमाञ्चल अन्तर्गत चाहिँ घुर्मी, खुरकोट, नेपालथोक, पाँचखाल, बाहुनेपाटी, पाटी भन्ज्याङ, छहरे, त्रिशुली र सल्यान्टार। सल्यान्टार भनेको चाहिँ तपाईँहरूलाई थाहा छँदैछ, धादिङ जिल्लासम्म मध्यमाञ्चल आयो र सल्यान्टार क्रस गरे पछाडि फेरि यो पश्चिमाञ्चल, पहिलेको पश्चिमाञ्चल जिल्ला प्रवेश हुनेछ। सल्यान्टारबाट आरुघाट, आरुघाटबाट पालुङटार, भोर्लेटार, कालिका, हेम्जा, कुस्मा। हेम्जा कुस्मा जुन यो नाम आयो नि, हेम्जा कुस्मा अन्तर्गतकै यो खण्ड हो। हेम्जा, कुस्मा, बागलुङ, बुर्तिबाङ, निसी हुँदै फेरि पश्चिमाञ्चलबाट चाहिँ मध्य पश्चिमाञ्चल पहिलेको विकास क्षेत्रमा यसलाई प्रवेश पाउनेछ। मध्य पश्चिमाञ्चल अन्तर्गत पातिहाल्ले, लुकुमगाउँ, मुसिकोट, चौरजहारी, जगतीपुर, पेस्ताडा, दैलेख, दुल्लु, जम्बुकाँध, सातला र साइजिउला हुँदै फेरि सुदूरपश्चिम विकास क्षेत्रमा चाहिँ यसको प्रवेश हुनेछ, जुन चाहिँ बेलखेत, विनायक, मङ्गलसेन, साफेबगर, सिलगढी, डडेलधुरा, पाटन, सतबाँस, बैतडी र झुलाघाटमा गएर चाहिँ यो बाटोको अन्त्य हुनेछ। टोटल 1756 किलोमिटरको एउटा ट्र्याक खुल्नेछ र सोही अन्तर्गतको यो हामीले अहिले भर्खर नाम लियौँ तपाईँहरूलाई, कालिका, भोर्लेटार, कालिका, हेम्जा, कुस्मा, बागलुङ, यही अन्तर्गतको चाहिँ यो रुट पर्नेछ। यो मध्य पहाडी लोकमार्गमा स्तरोन्नतिको काम चाहिँ भइरहेको छ। तपाईँहरूले यो पृष्ठभूमिमा देख्दैछौँ। हामी गफ गर्दा गर्दै सेती नदीको किनारै किनार आजको यात्रा हेम्जादेखि पोखरासम्मको आजको हाम्रो यात्रामा चाहिँ तपाईँहरूले देख्नुभयो पोखराको व्यस्त बजारभन्दा केही माथि सेती नदीको किनारमा अवस्थित सुन्दर बजार हेम्जामा, जहाँ चाहिँ 6 लेनको अन्तर्राष्ट्रिय स्तरको बाटो जुन रेडी भइसकेको छ, त्यहाँको भ्यू देखाउँदै हामीले पोखरा प्रवेश गर्ने क्रममै छौँ। अहिले हामी यो सायद रामघाट भनिन्छ कि होइन साथीहरू, नामहरूमा म कन्फ्युज हुन सक्छु। हाम्रो यहाँबाट चाहिँ हामी पोखराको माथि बिन्दावासिनी मन्दिर साइडबाट चाहिँ हाम्रो इन्ट्री हुनेछ पोखरातर्फ भने बागलुङ बस पार्क हुँदै पर्स्याङ, र 0 किलोमिटर हुँदै हामी पृथ्वी राजमार्गलाई हामी टच गर्नेछौँ। र हामी 0 किलोमिटरबाट चाहिँ अहिले हामी तपाईँलाई देखाउने प्रयास गर्नेछौँ। पृथ्वी 0 किलोमिटरबाट दायाँ लाग्यो भने हामी फेवातालको यात्रामा जानेछौँ भने अहिले चाहिँ हामी बायाँ लागेर पृथ्वी राजमार्गको सानो भ्यू देखाउँदै सिर्जना चोकसम्मको आजको हाम्रो भिडियो ब्याट्रीले साथ दिएमा हुनेछ। हेर्दै गर्नुहोला। यो ब्याकग्राउन्डमा तपाईँहरूले देख्न सक्नुहुनेछ यो हेम्जा एमडीदेखि चाहिँ पोखरा इन्ट्री हुने जुन हरिचोक सायद भनिन्छ होला, त्यो बिचको यात्रा एरियामा चाहिँ यो सडक स्तरोन्नतिको कामहरू धमाधम भइरहेको छ। हाम्रो यात्रा कन्टिन्यू यो सेती नदीको किनारै किनार पछि पोखराको बिच भागमा सम्म यहाँहरूलाई साथमा सँगै लिएर जाँदैछौँ। साथीहरू, हामी यो हरिचोक भन्ने ठाउँमा हामी आइसकेका छौँ पोखरा। र यहाँ पनि फेरि हामीले 6 लेनको फराकिलो बाटो नै हामीले भेटिसकेका छौँ। बिचको केही पहाडी भागमा जुन स्तरोन्नति काम हुँदै थियो त्यो भाग यहाँ कटिसके पछाडि फेरि हामी फ्रेस बाटोमा चाहिँ हामी पोखरा इन्ट्री गरिसकेका छौँ। र पोखरादेखि काठमाडौँ जाने बाटो जुन पृथ्वी राजमार्ग छ त्यहाँको विषयमा नि हामीले लगातार एक वर्षदेखिको यो भिडियो बनाउँदै यहाँहरूलाई लेटेस्ट अपडेट दिँदै यात्रा गर्ने साथीहरूको लागि जानकारीयुक्त भिडियोहरू राख्दै चाहिँ गरेका छौँ। च्यानलमा तपाईँहरूले अलरेडी हेर्न सक्नुहुनेछ भने मुगलिन टु काठमाडौँ पनि अहिले सडक स्तरोन्नतिको क्रममा छ र यात्रा त्यो एरियामा चाहिँ यात्रा गर्नुहुन्छ भने तपाईँहरूले लेटेस्ट भिडियो यही च्यानलबाट पाउन सक्नुहुनेछ। हामीले हरेक महिनाको यो बाटो राजमार्गहरूको अपडेट दिँदै भिडियो राख्ने गरेका छौँ। तपाईँहरूले भिडियोको मार्फतबाट बाटो कतिको सहज छ अनुमान गरेर यात्रा गर्न सक्नुहुनेछ। हामी गफ गर्दा गर्दै यो लेफ्टपट्टि साइडमा यहाँहरूले केयर गर्नुहोला, हामीले रोक्न चाहिँ अलि मिलेन। बिन्दावासिनी मन्दिरको आसपासमा हामी आइसकेका छौँ। लेफ्टपट्टि साइडमा यहाँहरूले हेर्न सक्नुहुनेछ भने हामीले अहिले बागलुङ बस पार्क हुँदै हाम्रो यात्रा पोखरा 0 किलोमिटरसम्म अगाडि बढ्दैछौँ। यो पोखरा बागलुङ बस पार्कमा हामी आइपुगेका छौँ, हेर्न सक्नुहुनेछ यो लेफ्टपट्टि साइडमा चाहिँ भने यही बाटो फराकिलो बाटो एकदम सुन्दर नगरी पोखराको बिचमा चाहिँ यहाँहरूलाई लिएर जाँदैछौँ। यहाँको इन्ट्रेस्टिङ ठाउँहरू हामी नेक्स्ट भिडियोमा हामी घुम्न लायक ठाउँहरूको विषय समेटेर हामी भिडियो बनाउने प्रयास गर्नेछौँ। त्यो भिडियोहरू पनि हेर्ने इच्छुक हुनुहुन्छ भने च्यानल सेभ गरेर राख्नुहोला। सेभ त के भन्नु, सब्सक्राइब गर्यो भने सर्च गर्दा फर्स्टमै आउनेछ होइन। र यो बाटो एकदम रमाइलो स्तर उन्नतीय बाटो भइसकेको छ। मध्य पहाडी लोकमार्ग अन्तर्गतको हामीले जुन एमडीदेखि अगाडि कुस्मा बागलुङसम्मको जुन त्यो भ्यू कुनै दिन हामी देखाउनेछौँ, फुल भिडियो बागलुङसम्मको यात्रा हामी देखाउनेछौँ। लेटेस्ट अपडेट के छ भनेर त्यहाँ जाने कुस्मा बन्जी जम्प साथीहरूलाई थाहा छँदैछ होइन, त्यहाँको पनि हामी भ्यू देखाउनेछौँ। सकेसम्म एकपछि अर्को एकदम चित्तबुद्धो भिडियो बनाउने हाम्रो प्रयास जारी रहनेछ। हामी हल्का हल्का ओह्रालो ओह्रालो बाटो हुँदैछ होइन। 0 किलोमिटर पुगे पछाडि हामी पृथ्वी राजमार्गलाई चाहिँ हामीले टच गर्नेछौँ। अहिले चाहिँ हाम्रो यात्रा पोखरा बागलुङ हाइवे थियो भने अब चाहिँ मध्य पहाडी लोकमार्ग हुँदै जानेछ यो राजमार्ग। पुष्पलाल मार्ग भनेर चाहिँ यसको नामाकरण गरिएको रहेछ। तपाईँहरूले थाहा पाइसक्नुभयो। सुरुमा पाँच थरको चियो भन्ज्याङदेखि सुदूरपश्चिम बैतडी जिल्लाको झुलाघाटसम्म पुग्ने पहाडै पहाड छिचोलिएर जाने एउटा नेपालको मुख्य राजमार्ग जुन तराई नै तराई जिल्लालाई समेट्दै गएको पूर्व पश्चिम महेन्द्र राजमार्गको समानान्तर मध्य पहाडी लोकमार्ग पहाडै पहाड जिल्लालाई चाहिँ पूर्वदेखि पश्चिमसँग जोड्ने हिसाबमा 24 जिल्लालाई जोड्ने 1765 किलोमिटर लामो मध्य पहाडी लोकमार्ग।
विषयमा हामी कुरो गर्दै यहाँ आइपुगेका छौँ साथीहरू। पेट्रोल हाल्नुपर्ने स्थिति आयो नि त। यहाँ सशस्त्र प्रहरी कालिका फ्युल सेन्टरमा हामी यसो पेट्रोल राखेर चाहिँ अगाडि बढ्नेछौँ, हेर्दै गर्नुहोला। र मध्यपहाडी लोकमार्गको कुरो गर्दाखेरि मध्यपहाडी लोकमार्गको एकदम मध्यबिन्दु बिच सेन्टर पोइन्ट चाहिँ तपाईँको यो नुवाकोटको पाती भन्ज्याङ रहनेछ है। यो चाहिँ तपाईँको एकदम जान्नुपर्ने कुराहरू हो। पृथ्वी राजमार्गलाई चाहिँ जहाँ गएर इन्ड भएको छ नि, त्यसलाई जहाँबाट सुरु भएको छ त्यसलाई 0 किलोमिटर भनिँदो रहेछ। अनि त्यहाँबाट 1 2 3 हुँदै 174 सायद किलोमिटर लामो नौबिसेसम्मको हाम्रो पृथ्वी राजमार्गको स्टार्टिङ पोइन्ट भएर पनि त्यसलाई 0 किलोमिटर भनिएको हो। अथवा बागलुङ पोखराबाट बागलुङ जाने कुस्मा जाने बाटोको स्टार्टिङ पोइन्ट भएर चाहिँ त्यसलाई 0 भनिएको। भिडियोमा हेर्ने साथीहरूले चाहिँ यसो कमेन्ट मार्फत जानकारी दिनुहोला। हामी लगभग पोखरा 0 किलोमिटर आसपासमा हामी आइसकेका छौँ, हेर्न सक्नुहुनेछ अगाडि। एकदम यहाँबाट दायाँ लाग्यो भने चाहिँ हामी फेवाताल पट्टि साइड लाग्नेछौँ भने अहिले हामी बायाँतर्फ पृथ्वी राजमार्गको बाटोतर्फ हामी अगाडि बढ्दैछौँ। लेफ्ट साइड लागेर चाहिँ सिर्जना चोकतर्फ हाम्रो यात्रा अगाडि बढ्दैछ। पोखरामा बाटो क्रस गर्नको लागि आकाशे पुल भनिन्छ, फ्लाइओभर ब्रिज फर्स्ट टाइम बनेको सिर्जना चोक, त्योभन्दा अगाडि पृथ्वी चोक, अहिले के नाम चेन्ज भएको छ सायद, लखन चोक के हो। अनि त्यहाँबाट यही डिरेक्सनमा अगाडि बढियो भने चाहिँ हामी अमरसिंह, लेखनाथ, कोत्रे, दमौली हुँदै लुम्रे हुँदै काठमाडौँ जाने यो हामी त्यो डिरेक्सनमा चाहिँ हामी मोडिसकेका छौँ। अगाडि हेर्न सक्नुहुनेछ ब्युटिफुल, एकदम राम्रो सिर्जना चोक। आजको भिडियो यहीँसम्म इन्ड गर्न चाहन्छु। कस्तो लाग्यो सल्लाह सुझाव दिनुहोला।